यो हाम्रो आस्थाको ब्यानर दिनु अनुरोध गर्न चाहन्छु। म्युजिक सिस्टम अगाडि आउनुपर्ने हुन्छ, कृपया अगाडि म्युजिक सिस्टम लिएर आउँ, सार्न सकिन्छ, ठुलो कुरो छैन। हाम्रा नेतृत्वहरूलाई आजको अन्तिम विकल्पमा पुर्याएका छौँ, तसर्थ उहाँहरू अगाडि आइदिनु। आदरणीय सभ्य अध्यक्ष बुद्धिमान तामाङज्यू, केन्द्रीय पदाधिकारीज्यू र हेमजुङ उपाध्यक्ष हेमजुङ गुरुङज्यू पनि अगाडि आइदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। साथीहरू, शान्तिपूर्ण र्यालीको पक्षधर भएको हुँदा आज मेन रोडको साइडमा शान्तिपूर्ण अब हाम्रो कार्यक्रम जान लागेको हुँदा श्रद्धेय अध्यक्ष बुद्धिमान तामाङज्यूले यहीँबाट कार्यक्रम सञ्चालन गर्न गइरहनु भएको छ। कृपया पानी पछाडि सार्दिनु। उमा खड्काज्यू, कृपया पानीको जारहरू साइडमा राख्नु। ब्यानर नटेकिदिनु साथीहरू, त्यहाँ हेर्नुहोस् हाम्रो आस्थाको पार्टीको भातृ सङ्गठनका अध्यक्षज्यूहरू, कृपया राप्रपाको ब्यानर नटेकिदिनु हुनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। म्युजिक सिस्टम अगाडि सारिदिनु हुनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आदरणीय उपाध्यक्ष बुद्धिमान मान तामाङज्यूको अनुरोधमा कृपया त्यो म्युजिक सिस्टमहरू अगाडि सारिदिनु हुन अथवा आजको भातृ सङ्गठनका नेतृत्वज्यूहरू पनि अगाडि आइदिनु हुनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। उमा खड्काज्यू, कृपया पानीको जारहरू साइडमा राखिदिनु अनुरोध गरेँ। सरिता गुरुङज्यू, जमुना आलेजी, कृपया पानीको जारहरू साइडमा राखिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। संविधान सबभन्दा तागत राख्ने 10जना साथीहरू अगाडि हात उठाएर 10जना कोही छैन चुनौतीको सामना गर्न तयार हुने साथीहरू, युवा साथीहरू, केवल 10जना हात उठाएर अगाडि आइदिनु होला, अगाडि आउनुहोस् 10जना साथीहरू। धन्यवाद साथीहरू। त्यहाँ रहेको म्युजिक सिस्टम छ, त्यहाँको मान्छेसँग कोअर्डिनेसन गरेर म्युजिक सिस्टम सबै अगाडि लिएर आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। म्युजिक सिस्टम पछाडि छ, त्यो त्यहाँ खोल्न लगाउनुहोस्, बोकेर लिएर आइदिनुहोस्। हामी पछाडि फर्किँदैनौँ। यदि म्युजिक सिस्टम अगाडि ल्याउन सकिँदैन भने सधैँ भातृ सङ्गठनका अध्यक्षज्यूहरू यसैबाट पनि बोल्न सकिन्छ, किनभनेदेखि हाम्रो पाइलो पछाडि फर्किने छैन। त्यही भएर म्युजिक सिस्टम अगाडि लिएर आउनको लागि पनि अनुरोध गर्न चाहन्छु। ठिकै छैन, त्यो खोल्न लगाउनुहोस्, बोकेर लिएर आउनुहोस्, किनभने उहाँहरूलाई पनि हुनसक्छ। त्यो सबभन्दा साथीहरू, युवा साथीहरू, कृपया त्यो म्युजिक सिस्टमहरू खोल्न लगाएर लिएर आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। पानीको जारहरू साइडमा राखिदिनु होला। कृपया धापासी बहुउद्देश्यबाट पाल्नुभएका कर्मचारी साथीहरू पानी व्यवस्थापनको लागि तपाईँहरू फर्किनु होला र जार सहित बसिदिनु होला, हार्दिक अनुरोध गर्न चाहन्छु। पानीको जारहरू भएको ठाउँमा तपाईँहरू फर्किनु होला। आदरणीय साथीहरू, पार्टीका सत्य अध्यक्ष बुद्धिमान तामाङज्यू, भातृ संगठनका अध्यक्षज्यूहरूलाई कृपया यो माइक भएको ठाउँमा आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। म्युजिक सिस्टम खोलिँदैछ। अबको 5 मिनट पछाडि हाम्रो कोर्ट सभा।
हेलो, सम्पूर्ण राष्ट्रवादी साथीहरू, हाम्रो कार्यक्रम सुरु भइसकेको छ। अब यहाँहरू सबैजना यहाँ आइदिनु होला, हार्दिक अनुरोध गर्दछु।
अब यो माइक अब हामीले भातृ संगठन राष्ट्रिय प्रजातान्त्रिक विद्यार्थी संगठनका अध्यक्षज्यूलाई हस्तान्तरण गर्न गइरहेका छौँ। शान्तिपूर्ण र्यालीको रूपमा आज यो कार्यक्रम अगाडि बढाउनको लागि भातृ संगठन मार्फत र आजको यस कार्यक्रमको सदस्य सचिवलाई यो माइक हस्तान्तरण गर्न गइरहेको छु। धन्यवाद।
धन्यवाद मित्र। उपस्थित आदरणीय राष्ट्रवादी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, नेपाली जनताले नरुचाएको राष्ट्रघाती एमसिसी सम्झौता जसरी सरकार कठपुतली सरकारले जबरजस्त टेबल गर्न खोज्दैछ, उक्त राष्ट्रघाती सम्झौता खारेजीको माग गर्दै राष्ट्रिय प्रजातन्त्र पार्टी सम्बद्ध जनवर्गीय संगठनद्वारा आयोजित यस विशाल र्यालीमा उपस्थित तपाई सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा म राष्ट्रिय प्रजातान्त्रिक विद्यार्थी संगठनको तर्फबाट र यो आन्दोलन परिचालन समितिको सदस्य सचिवको तर्फबाट यहाँहरूलाई राष्ट्रबाट अभिवादन टक्र्याउन चाहन्छु। आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, हामी राष्ट्रिय स्वाधीनताको रक्षाका निमित्त हामी एमसिसी खारेजीका विरुद्धमा आज पहिलोचोटि सडकमा ओर्लिएका छौँ। आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले प्रश्न भनेका छौँ कि यो देश बेच्न पाइँदैन। एमसिसी खारेजीको माग गर्दै नेपाली जनताले नरुचाएको असमान सन्धि सम्झौताहरू जसरी जबरजस्त लादिन खोज्दैछ, त्यसकारण ती कठपुतली सरकारका पात्रहरूले बुझ्न जरुरी छ। जसरी अफगानिस्तानबाट अमेरिकनहरूलाई लखाइदियो, त्यसै गरी हामी पनि यो जबरजस्त लादिन खोजेको खण्डमा हामी यहाँबाट लखाइने उद्घोष गर्दै म यो कोर सभालाई सम्बोधन गरिदिनका निमित्त राष्ट्रिय प्रजातान्त्रिक धार्मिक संगठनका वरिष्ठ उपाध्यक्ष वरिष्ठ विद्वान मित्र अभिषेक जोशीलाई आफ्नो मन्तव्य राखिदिनका निमित्त अनुरोध गर्दछु। अभिषेक जोशी कहाँ हुनुहुन्छ? कृपया आफ्नो मन्तव्य राखिदिनका निमित्त विनम्र अनुरोध गर्दछु। आदरणीय।
आज एमसिसीको विरोध गर्नको लागि जति पनि मित्रहरू यहाँ उपस्थित हुनुभएको छ, सम्पूर्णलाई मेरो राष्ट्रवादी नमस्कार। यो देश श्री 5 बडा महाराजा धीराज पृथ्वीनारायण शाहले निर्माण गर्दाखेरि कसैले पनि नबिर्सिने कुरो छ, सुन्नुहोस् राम्रोसँग। हाम्रा चाहिँ सुरक्षाकर्मी मित्रहरूले पनि सुन्नुहोस् र यहाँ उपस्थित राष्ट्रवादी मित्रहरू पनि सुन्नुहोस् र संसद भवनमा एमसिसी पास गर्नका लागि बसेका तपाईँ देशद्रोहीहरूले पनि सुन्नुहोस्। श्री 5 बडा महाराजा धीराजले यो देश निर्माण गर्दाखेरि गोर्खाका 12,000 परिवारसँग एक एक रुपियाँ सहयोग मागेर बनाएको देश हो यो। कोही विदेशीसँग एक पैसा सहयोग लिएर बनेको देश होइन यो। जब यो देशका जनताले एक एक पैसा उठाएर यो देश निर्माण गर्न सक्छन् भने आज देश विकास गर्नलाई विदेशीको सहयोग किन चाहियो? कसको स्वार्थ पुरा गर्नको लागि विदेशीको सहयोग चाहिएको छ? ठिक छ, सहयोग पनि लिन्छौँ, नलिने भनेको होइन, तर उसका शर्तहरू स्वीकार गरेर किन सहयोग लिने?
सहयोग त हाम्रो इच्छा अनुसार हुनुपर्ने होइन। जुन विषयमा हामीलाई सहयोग चाहिन्छ त्यो विषयमा हामीलाई सहयोग देऊ। जुन उद्देश्यको लागि हामी सहयोग माग्छौँ त्यो उद्देश्यको लागि सहयोग देऊ। सहयोग भनिसकेपछि त्यहाँ शर्त लादिँदैन क्या। यहाँ त शर्त लाद्ने काम भएको छ। कतिपय मित्रहरूले एमसीसीका बुँदा राम्रा नराम्रा भनेर केलाइराख्नु भएको छ, त्यो पनि नगरौँ, हामी केलाउनै पर्दैन। नेपाली जनताले चाहिँदैन भनेपछि सक्यो, चाहिँदैन भनेपछि चाहिँदैन। चाहे अमेरिकाले हामीलाई तिम्रो देश सुनकै बनाइदिन्छु भने पनि चाहिँदैन, अब कुरो सक्यो। हामी जे छौँ त्यसमै खुसी छौँ, जस्तो अवस्थामा छौँ त्यस्तै अवस्थामा खुसी छौँ। हामी हाम्रो देश आफै बनाउँछौँ। यो कुरामा प्रत्येक नेपालीहरू प्रष्ट हुन आवश्यक छ। सँगसँगै राप्रपा बाहेक अन्य राजनीतिक दलमा आबद्ध हुनुभएका नेपाली नागरिकहरूलाई म अनुरोध गर्न चाहन्छु, अहिले हामी इतिहास निर्माणको एउटा यस्तो सङ्गीन घडीमा उपस्थित भएका छौँ जहाँनिर अब कित्ता काट गर्नुपर्ने अवस्था आइसकेको छ, ध्रुवीकरण प्रष्ट रूपले गर्नुपर्ने अवस्था आइसकेको छ। हामी कतापट्टि उभिने? राष्ट्रद्रोहीप्रति उभिने, राष्ट्रवादीप्रति उभिने? कित्ता काट गरौँ, आफ्नो मानसिकतालाई प्रष्ट बनाऊ। यदि तपाईँहरू राष्ट्रवादी हो र राष्ट्र निर्माणको लागि, राष्ट्रियताको लागि उभिन चाहनुहुन्छ भने खुलेर राप्रपामा आउनुहोस्, राप्रपालाई समर्थन गर्नुहोस्। होइन हामी देशै डुबाउँछौँ, हामी चाहिँ देश बर्बाद गरिदिन्छौँ, हामी देशद्रोही नै बन्छौँ भन्ने तपाईँहरूको चाहना हो भने काङ्ग्रेस, कम्युनिस्ट, समाजवादी लगायतका राजनीतिक दल छन्, त्यतैतिर चप्केर बस्नुहोस्। तर देशद्रोहीको पछाडि लागेर, भ्रष्टाचारीको पछाडि लागेर राष्ट्रवाद पनि नखोज्नुहोस्, राष्ट्रिय सुरक्षा पनि नखोज्नुहोस्, राष्ट्रिय एकता पनि नखोज्नुहोस्, सुशासन पनि नखोज्नुहोस्। यदि राष्ट्रिय अखण्डता चाहिन्छ भने राष्ट्रिय अखण्डताको नारा लिएर बोकेको पार्टीलाई समर्थन गर्ने हो। राष्ट्रिय अखण्डता प्यारो छ भन्ने, तर देशलाई टुक्रा टुक्रा बनाउन हिँडेका राजनीतिक दललाई समर्थन गरेर राष्ट्रिय एकता बलियो हुँदैन। यो कुरो प्रत्येक नेपालीले बुझ्न आवश्यक छ। आज आएर यो एमसीसी को विषयले यति गिजोलेको छ, हामीहरूलाई यति तनाव दिइरहेको छ। हामीले तिरेको करको पैसा हो, त्यो कर हामीले दुःखले कमाएको पैसाले तपाईँहरूलाई दिएका छौँ र तपाईँहरूको मनमा पनि एमसीसी पास होस् भन्ने छैन, हामीलाई थाहा छ, त्यो तपाईँहरूको बाध्यता हो। तर अलिकति तपाईँहरू सन्तुलित भइदिनुहोस्, अलिकति हामी सन्तुलित हुन्छौँ, मिलेर यो विषयलाई असफल बनाऊ। किन देश तपाईँको पनि हो, देश हाम्रो पनि हो। सबै नेपाली तपाईँहरू पनि यही देशको चाहिँ सन्तान हो, हामी पनि यही देशको सन्तान हो। तपाईँ र हामी लडेर, तपाईँ र हामी जुधेर त्यो एमसीसी पारित गर्छु भनेर संसद भवनभित्र बसेका राक्षसहरूलाई किन हँसाउने हामीले? किन उनीहरूको मनोबल बढाउने काम गर्ने? मिलेर यो अभियानलाई सफल बनाऊ। किन देश त तपाईँको भोलि यो यदि यस्तै राष्ट्रघाती सम्झौताहरू कतिपयले भन्छन् एमसीसीमा नेपालले चाह्यो भने खारेज गर्न सक्ने बुँदा पनि त राखिएको छ भन्छन्। त्यो बुँदा त महाकाली सम्झौता गर्दा पनि राखिएको थियो। यत्रो वर्ष भइसक्यो, खै त त्यो खारेज भएको? एउटा इँटा थपिएको छैन त्यहाँ। गएर बरु हेर्नुहोस् महाकालीमा। हिजो नेपाल भारत झन्डा टनकपुरपट्टि थियो भने आज वारीपट्टि ल्याएर राखिएको छ। महाकाली नदीमा गएर हेर्नुहोस्, त्यो महाकाली सन्धिले हामीलाई कति घाटा पुर्याएको छ। टनकपुर पारी भएको इन्डिया र नेपालको झन्डा आज टनकपुर वारी ल्याएर पुरै पुल उनीहरूले कब्जा गरिसकेका छन् र पनि हाम्रो सरकार चुइक्क बोल्न सकेको छैन। कोशी ब्यारेजमा गएर हेर्नुहोस्, हिजो कहाँसम्म नेपालको सिमाना थियो, आज कहाँ आएर उनीहरूले आफ्नो चाहिँ क्याम्पहरू खडा गरिरहेका छन्, कहाँसम्मको भूगोल उनीहरूले च्यापेर बसेका छन्। त्यो बेलामा पनि कोशी सम्झौता गर्नेहरूले त भनेकै थिए होलान् नेपालको हितमा छ, चाहेको बेला हामी खारेज गर्न सक्छौँ भनेर। किन खारेज गरेनन् त? त्यस कारणले यो एमसीसीमा राखिएको बुँदा नेपालले चाहेको बेलामा खारेज गर्न सक्छ भन्ने यो ललिपप मात्रै हो। तपाईँ हामीलाई झुक्क्याउनको लागि राखिएको बुँदा मात्रै हो। नेपालको कुनै राजनीतिक दलसँग, कुनै नेतासँग, खास गरेर जो एमसीसीको पक्षमा छन्, कसैसँग त्यो हैसियत छैन कि मलाई मन परेन म खारेज गरिदिन्छु भन्ने। बेलैमा अहिले कार्यान्वयन भएको छैन, अहिले खारेज गरौँ, राष्ट्रियता जोडौँ।
यति भन्दै मेरो भनाइ म यहीँ टुङ्ग्याउन चाहन्छु। हवस् त, धन्यवाद। र जाँदा जाँदै फेरि स्मरण गराउन चाहन्छु, श्री 5 बडा महाराजा धीराजले 12,000 गोर्खालीहरूसँग एक एक रुपियाँ सहयोग मागेर बनाएको देश हो यो। त्यसैले आज पनि हामीले चाह्यौँ भने एक एक रुपियाँ उठाएर चाहिँ देश बनाउन सक्छौँ। त्यो हैसियत छ हामीसँग, तर भ्रष्टाचार हुनु भएन। नेपाली जनताले देश बनाउँछु भनेर उठाएको पैसामा कमिसन खोरीको काम हुनु भएन। नेताका स्वास्नीहरू, नेताका छोराहरू, नेताका ज्वाइँहरू, नेताका चाहिँ छोरीहरू पाल्ने काम त्यसबाट हुनु भएन। हाम्रै पैसाले यो देश बनाउन सक्छौँ। र अमेरिकाले पनि बुझोस्, जब यत्रो नेपाली जनताले एमसीसी चाहिँदैन भनिसकेपछि जबरजस्ती खा कि खा भनेर लादेको लादे किन गर्नु? किन नेपाली जनताको नजरमा तपाईँ आफूलाई एउटा भिलेनको रूपमा, एउटा दानवको रूपमा, एउटा राक्षसको रूपमा प्रस्तुत गर्ने हुनुहुन्छ? अमेरिकनहरूलाई पनि अनुरोध हो कि नेपाली जनताको मनोभावको सम्मान गर्नुहोस्। नेपाली जनताले चाहिँदैन भनिसकेपछि एक कदम तपाईँहरू पछाडि हटिदिनुहोस्। पछाडि हट्दैमा तपाईँको आन बान शान इज्जत घट्नेवाला छैन। हवस् त, धन्यवाद।
धन्यवाद विद्वान मित्र, राष्ट्रिय प्रजातन्त्र पार्टी धार्मिक संगठनका वरिष्ठ उपाध्यक्ष अभिषेक जोशीज्यू। अब आफ्नो मन्तव्य राखिदिनका निमित्त युवक संगठनका केन्द्रीय अध्यक्ष फणिराज लोहनी, राजु लोहनीजीलाई आमन्त्रण गर्दछु। यसपछि सीता लुइटेलजी तयारी अवस्थामा रहिदिनका निमित्त पनि आग्रह गर्दछु।
राष्ट्रलाई माया गरेर एमसीसी विरुद्धमा टाउकोमा कफन बाँधेर आउनुभएका सम्पूर्ण राष्ट्रवादी साथीहरूलाई हार्दिक न्यानो राष्ट्रवादीको अभिवादन टक्राउन चाहन्छु। उपस्थित सम्पूर्ण साथीभाइहरूमा राष्ट्रिय प्रजातान्त्रिक युवक संगठनको तर्फबाट साथै व्यक्तिगत तर्फबाट म हार्दिक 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 अभिवादन टक्राउन चाहन्छु। आदरणीय मित्रहरू, संगठन संयुक्त रूपमा साथीहरू कहीँ नजानु होला, आन्दोलन भइरहेछ, तपाईँहरू धैर्य रहिनु होला। साथीहरू तपाईँहरू कहीँ नजानु होला, शान्तिपूर्वक रूपमा यहाँ बस्नु होला। टायर मात्रै बालिएको छ साथीहरू, टायर मात्रै बालिएको छ। साथीहरू तपाईँहरू कहीँ नजानिदिनु होला। साथीहरू संयम अपनाइदिनु होला। साथीहरू संयम अपनाइदिनु होला। साथीहरू तपाईँहरू यो साइडमा आएर बस्दिनु होला। साथीहरू तपाईँहरू यो साइडमा आएर सुत्दिनु होला। संयम अपनाइदिनु पर्छ साथीहरू। साथीहरू तपाईँहरू यो साइडमा आइदिनु होला। साथीहरू आज अमेरिकाले जुन एमसीसीलाई दबाब दिएको छ नेपालमा, त्यो छैन साथीहरू, राष्ट्रिय प्रजातन्त्र पार्टीले मान्नेवाला छैन साथीहरू। अमेरिका भनेको एउटा मित्र राष्ट्र हो। अमेरिका नेपाललाई संयुक्त राष्ट्रसङ्घ पनि नेपाललाई ल्याएको अमेरिका नै हो। हाम्रो अमेरिका मित्र राष्ट्र पनि हो। तर एउटा मित्रले अर्को मित्रलाई कुनै पनि दबाब र शर्त नराखिकन यदि अनुदान दिएको होइन भए हामीले त्यो स्वीकार्छौँ। तर आज जुन राष्ट्रघाती शर्तहरू राखेर हामीलाई जुन दबाब दिएको छ, यो यसलाई तुरन्तै खारेज गरोस् भनेर चाहिँ राष्ट्रिय प्रजातान्त्रिक युवा सङ्गठन जोरदार माग गर्दछ। आदरणीय साथीहरू, आज राष्ट्रिय प्रजातन्त्र पार्टीका भातृ सङ्गठनहरूले एउटा गरेको झिल्को हो, यो एउटा भद्रघाती झिल्को हो। यदि यो 5 गते लागिएछ भने र भोलि यो झिल्कोको ठाउँमा हात हतियार लिएर पनि उत्रिन तयार हुन्छन्। यो दबाबलाई हामी तपाईँहरूले ख्याल गर्नुपर्छ। आज तपाईँहरूले देखिरहनु भएको छ, जनताको अगाडि आएर एमसिसीको विरुद्धमा हामी छौँ भन्ने लुकी लुकिकन गएर पेपरमा हामी तपाईँको एमसिसीलाई पास गर्छौँ भनेर सराउ पर्ने यी दलालहरूलाई हामीले अब छोड्नु हुँदैन। यी दलालहरूलाई हामीले निःशेष पार्नुपर्छ साथीहरू। त्यसैले आज यो माहौल भाषणभन्दा पनि आजको यो माहौल अलि उत्तेजित भएको हुनाले गर्दा राष्ट्रिय प्रजातान्त्रिक युवा सङ्गठन एमसिसीलाई खारेज गर्नुपर्छ, यथास्थितिमा कुनै पनि हालतमा पास गर्नु हुँदैन भनेर चाहिँ हामीले खोज गरेको अवस्था छ। त्यसैले हामीले विनम्रताको साथ भन्छौँ, यो डलरवादी सरकारले खबरदार भनेर भनेका छौँ। भन्दै मेरो यो एमसिसीलाई धन्यवाद।
धन्यवाद, धन्यवाद युवक सङ्गठनका अध्यक्ष राजु लोहनीज्यू। कृपया हामी शान्तिपूर्ण कार्यक्रम गरिरहेका छौँ। कृपया हामी शान्तिपूर्ण कार्यक्रम गरिरहेका छौँ। पुलिस दमनको हामी घोर भर्सना गर्दछौँ। साथीहरू, हामी बीच एउटा सूचना छ। हाम्रो 2078 साल फागुन 6 गते शुक्रबार दिउँसो 11:30 बजे राप्रपा पार्टी कार्यालय धुम्बाराहीमा हाम्रो नेपाल हामी नेपाली अभियानका संयोजक बहुचर्चित युवा श्री ज्ञानेन्द्र शाही लगायत हाम्रो नेपाल हामी नेपाली अभियानका सम्पूर्ण पदाधिकारी तथा सदस्यहरू राप्रपामा प्रवेश गर्ने कार्यक्रम रहेको हुनाले उपस्थितिका लागि हामी हार्दिक अनुरोध गर्दछौँ।